तर मैले विनिता कठाइतलाई पनि जिताउनुहोस् भनिनँ, हैन, भनिनँ। किन भनिनँ भन्दा, हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
पुगेको छ। हुनाले सिजामा अरू सानो कामको बारेमा म भन्दै छैन, ठुला प्रोजेक्टको बारेमा भन्दैछु। कुनै चाहिँ त्यस्तो खालको तर्क गर्ने नेताहरूले योभन्दा राम्रो काम सिजाको गरेको कसैले हुनुहुन्छ भने कृपया देखाइदिनु होला। म टेबल टक गर्न तयार छु, तथ्यमा बहस गर्न तयार छु, तर्कमा बहस गर्न तयार छु। तपाईँ रिसर्च गरेर आउनुहोस्, म चाहिँ बहस गर्न तयार छु। सिजाको लागि कुन नेताले कति गरेको छ, कुन जनप्रतिनिधि कति गरेको छ भन्ने कुरा यस्तै ओपन एउटा डिबेट कसैले आयोजना गरिदिनुहोस्। म पत्रकार साथीलाई भन्छु, ओपन डिबेट सुरु गरौँ, तथ्य र तर्कको आधारमा बहस गरौँ, अनि त्यस पछाडि म जवाब दिनेछु। जुम्लाकै बारेमा है होइन, तपाईँहरूले अब म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले जितेर गएका प्रतिनिधिहरूबाट तपाईँहरूले अब एकचोटि हिसाब माग्नुहोस्, उहाँले गरेका कामहरूको फेरिस्त माग्नुहोस्। प्रधानमन्त्री बन्छौँ भनेर तपाईँसँग भोट माग्दैनौँ हामी। अहिले मन्त्री बन्छु म त भोट दिनुहोस् पनि म भन्दैन। म भन्ने कुरा, मन्त्री भन्ने कुरा, म प्रधानमन्त्री भन्ने कुरा ठुलो कुरा होइन, तर मेरो माटो।
एउटा साथीले मलाई यो क्लिप पठाइदिनु भएको थियो। यो क्लिप हेरिसके पछाडि मलाई केही कुरा बोल्न मन लाग्यो, हैन। नरेश भण्डारीले जुम्लाबाट राजनीति गरेको झन्डा झन्डै 10-15 वर्ष भइसक्यो होला, हैन। उहाँले दाबी त गर्नुभयो, हैन, जुम्लाको लागि मैले यो गरेँ त्यो गरेँ, हैन, टेबल टक गरौँ भनेर त भन्नुभयो। तर यथार्थमा नरेश भण्डारीलाई यो देशका कति मान्छेले चिन्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो क्या। भुकेर मात्रै काहीँ पनि पुग्न सकिन्न क्या। तपाईँले भुकाइ सँगसँगै एक्सन पनि गर्नुभयो भने बल्ल केही हुने चिजहरू हो। जुम्लामा आज जुन समस्याहरू छ, मैले अस्ति पनि भनेको छु, बाटोको समस्या उस्तै छ, शिक्षाको समस्या उस्तै छ, स्वास्थ्यको समस्या उस्तै छ, हैन, तपाईँको खानेपानीको समस्या उस्तै छ। जुम्लाको लागि तपाईँले के चाहिँ गर्नुभएको छ? राजनीति भनेको सेवाको लागि राजनीति गर्ने हो। जुम्ली जनताका समस्याहरू काठमाडौँ बसेर तपाईँले समाधान गर्ने प्रयास गर्नुहुन्छ भनेर न मान्छेले भोट दिएर तपाईँलाई काठमाडौँ पठाउने हो। तर तपाईँहरू जितेर आएपछि कानमा तेल हालेर सुत्नुहुन्छ। इभन यतिसम्म कि तपाईँहरूले जुम्लामा के कस्तो भइराखेको छ भने पनि तपाईँहरूलाई थाहा हुँदैन क्या। 5 वर्षसम्म जहिलेसम्म चुनाव आउँदैन तहिलेसम्म तपाईँहरू वर्षमा एकपटक फर्किनुहुन्छ होला, त्यही पनि घर गाउँसम्म, अरूतिर त तपाईँ घुम्नै हुन्न, हैन। जब जुम्लालाई कसैले पनि चिन्ने स्थिति थिएन, जुम्लामा कस्तो कस्तो जडीबुटीहरू पाइन्छ, जुम्लाको स्याउहरू बजारसम्म पुर्याउने व्यवस्था छ कि छैन, साँच्चै भन्नुपर्दा जुम्लामा यो प्रकारको यति मिठो मिठो स्याउहरू फल्छ भनेर नेपाली जनताहरूलाई थाहा पनि थिएन होला। जब जुम्लाका स्याउ, जुम्लाका नासपाती, जुम्लाको चाहिँ तपाईँको जडीबुटी, जुम्लाको तपाईँको गेडागुडी जब त्यो बजारमा ल्याउने प्रयास ज्ञानेन्द्र शाहीले गर्यो, त्यस पछाडि आज नेपालभरि जुम्लालाई आज चिन्छ क्या। त्यो अवस्थासम्म कसले पुर्याएको हो भन्दा ज्ञानेन्द्र शाहीले पुर्याएको हो। मान्छेले कसरी विरोध गर्छ भन्नुहुन्छ भने ज्ञानेन्द्र शाही त राजावादी हो भन्छ। ज्ञानेन्द्र शाही राजावादी होला, तर ऊ एकजनाले त राजा ल्याउने होइन नि त। कहिले बुझ्नुहुन्छ तपाईँहरू? ज्ञानेन्द्र शाही जतिको मान्छेले जितेर आयो भने जुम्लाका हरेक समस्याहरूसँग डटेर लड्न सक्छ ज्ञानेन्द्र शाही, हैन। एउटा युवा पनि हो, सशक्त जोस जाँगर छ। ज्ञानेन्द्र शाहीको काम गर्ने शैली, ज्ञानेन्द्र शाहीको सोच, विचार, भिजन तपाईँहरूले हेर्नुभयो भने जुम्लाका अरू नेताहरूभन्दा एक स्टेप अगाडि नै छ क्या ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही सँगसँगै अहिले रास्वपाको यत्रो क्रेज छ, विनिता कठायतको पनि राम्रै छ, तर मैले विनिता कठायतलाई पनि जिताउनुहोस् भनिनँ, हैन, भनिनँ। किन भनिनँ भन्दा जति काम चाहिँ ज्ञानेन्द्र शाहीले गर्न सक्छ त्यति काम चाहिँ विनिता कठायतले पनि गर्न सक्दैन। जति काम ज्ञानेन्द्र शाहीले गर्न सक्छ त्यति काम नरेश भण्डारीले पनि गर्न सक्दैन क्या। लेखेर राखे हुन्छ त्यो कुराहरू। तर उहाँले के भन्नुभएको छ भने यो भिडियो क्लिपमा ओपन च्यालेन्ज भयो, सिन्जाको लागि कसले कति काम गरेको छ बसेर टेबल टक गरौँ भन्नुभएको छ क्या।
हैन? तपाईको संसद भवनभित्र एकपटक कर्णालीलाई यसपटक सबैभन्दा कम बजेट दिएको छ। कर्णालीका चाहिँ सबै सांसदहरू उठेर विरोध जनाउनुपर्छ भनेर संसद भवनभित्र ज्ञानेन्द्र शाहीले भन्दै गर्दा कोही एकजना सांसद पनि उठेको थिएन क्या। त्यो कुरा हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, आज ज्ञानेन्द्र शाहीले जुम्लाको बजेटको लागि हैन हङ्गामा नै गरेर चाहिँ बजेट हाल्न लागेको हो नि त। ज्ञानेन्द्र शाहीले उठाएका मुद्दाहरू, ज्ञानेन्द्र शाहीले हालेका बजेटहरू अहिले पनि चलिराखेको छ त्यहाँ। त्यसो भएको भएर नेताहरूको काम भुक्ने नै हो। हेर्नुहोस् हैन, को नेता राम्रो को नेता गलत भन्ने कुरा छुट्याउने काम चाहिँ हामी जनताहरूको हो क्या हैन। हामीले देखेको छौँ नि त, बाहिरबाट देखिने चिज त हामीले सबैले अँ हो भन्न सक्छौँ नि त हैन। मलाई लाग्छ कि ज्ञानेन्द्र शाहीसँग जुम्लाका कुनै पनि नेताहरू कम्पेयर गर्न मिल्दैन, मिल्दै मिल्दैन। ज्ञानेन्द्र शाही एक स्टेप अगाडि नै छ हैन। मैले तपाईँहरूलाई हिजो अस्ति पनि भनेको छु, ज्ञानेन्द्र शाहीलाई चाहिँ तपाईँलाई भोट दिनुहोस् भनेर भन्दै गर्दा तपाईँहरूलाई किन यति धेरै उ गर्यो भन्ने लाग्न सक्छ, तर मैले चाहिँ ज्ञानेन्द्र शाहीको कर्महरू हेरेर मात्रै, कामहरू हेरेर मात्रै उहाँलाई सपोर्ट गरेको हेर्नुहोस्। नभए म पनि जो पायो त्यही मान्छेलाई सपोर्ट गर्ने मान्छे म पनि होइन। हेर्नुहोस्, जुम्ला जस्तो ठाउँको लागि ज्ञानेन्द्र शाही एउटा बेस्ट क्यान्डिडेट हो हैन। विनिता कठायत, नरेश भण्डारी जस्ता मान्छेहरूले हैन ज्ञानेन्द्र शाहीलाई निचा देखाउनको लागि विभिन्न आरोपहरू लगाउलान्, तर त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, जुम्ली जनताहरूले बुझ्नुपर्छ। त्यो चाहिँ तपाईँहरू आफ्नो ठाउँको विकास चाहनुहुन्छ, आफ्नो ठाउँको भलाइ चाहनुहुन्छ, आफ्नो सन्ततिको भविष्य चाहनुहुन्छ भने म त फेरि पनि भन्छु, ज्ञानेन्द्र शाहीलाई भोट दिनुहोला र ज्ञानेन्द्र शाहीलाई जिताएर पठाउनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।